यो चाहिँ के बनाउँदै गरेको अरे?
यो चाहिँ हाम्रो रतुवा सिँचाइ।
ए ल ल सोधौँ ल।
इन्जिनियरहरू सबै बिहोर्ने अरे ठेकेदारले।
नमस्कार हजुर है, हजुरको शुभ नाम?
नमस्कार, मेरो माइत हजुर तामाङ, चुलाचुली 4।
माइता बहादुर तामाङ, चुलाचुली 4।
हजुर,
यो निर्माण हुँदै गरेको यो के हो?
यो निर्माण भन्दा पनि निर्माण गरेको सकेको, तर गरिसकेको, तर यो तौर तरिका नपुगेको हो कि जस्तो मलाई लाग्छ।
ए गरिसकेको यो
कि नपुगेको जस्तो हो भने के छ भने यो चाहिँ के छ भने काम सकेको देखाउने, पास गर्ने, पैसा लिने, हिँड्ने मात्रै तरिका भयो।
के नपुगेको जस्तो लाग्यो? ए भनेपछि यो काम सकेको अब?
यो दीर्घकाल छैन।
होइन, यसको लागि त 50 लाख बजेट पनि आएको भन्ने कुरा, 40 लाख बजेट आएको भन्ने कुरा सुनिन्छ नि,
40 लाख, 40 लाख चाहिँ कुलोको पेनल्टी हो, यसको लागि चाहिँ व्यक्तिगत बिहोर्ने।
यो चाहिँ 40 लाख आएको चाहिँ यो अर्कै खोलाको बारेभित्रमा, खोलाको लागि भित्रमा यो चाहिँ मा 20 लाख कति आएको एउटा व्यक्तिगत अर्थात् माथि यो सिँचाइ को अफिसले नै यसलाई चाहिँ जिम्मा लिने र गर्ने भन्ने खालको कुरो लिएको छ, जिम्मा लिने।
व्यक्तिगत बिहोर्ने। ए खोलाको लागि। यसलाई जिम्मा लिने भनेपछि परसँगै जोडेको यो कुलो।
तर हाम्रो कुरो के छ भनेदेखिलाई हिजोको जस्तो काम सक्यो सरकार, राजाको काम कहिले जाला घाम भने जस्तो गरेर यो टार्नु भएन। यो के छ भने दीर्घकाल होस्, उहाँहरूले गरेको कुरोलाई हामीले महत्त्वपूर्ण कुरो मान्नु पाऊँ र उहाँहरूलाई हामीले उहाँहरूले गरिदिएको काम भनेर उहाँको यसलाई चाहिँ यहाँको अफिसको मान्छे, यहाँका हाकिम डी विविधलाई पनि हामीले सम्मान गर्नु पाऊँ, उहाँहरूको कार्यकालमा काम सफल भएको र राम्रो भएकोलाई।
ठिक छ, तपाईँले नै कुरा निकाल्नुभयो, अर्को खोलाको लागि 40 लाख पैसा आएको, 50 40 50 लाख पैसा आएको छ हो यो कुरा सर।
हजुर, 50 लाख रुपियाँ आएको छ। यो 50 लाख रुपियाँ आएको छ भन्ने कुरो मलाई त यसले कुनै विभागले मलाई नसुनेको थियो। तर पनि के छ भने गाउँको मान्छेले तपाईँहरू सामाजिक सञ्जालमा कसैले गलत गरेको कुरोमा उठाइराख्ने भएकोमा यो विषयभित्रमा किन नबोल्ने भन्नेको कारणले फेरि अहिले मैले बोल्ने बाध्य भएँ। यहाँको चाहिँ के छ त भनेपछि यो खोलाका धारमा बस्ने मान्छेलाई मध्येमा 3 भागमा एक भागलाई मात्रै समेटेर चाहिँ समिति बनाएको छ। हाम्रो भनाइ के छ भनेदेखिलाई जहाँदेखि काम सुरु गरोस्, फेददेखि गर्छ कि टुप्पोदेखि गर्छ कि बिचदेखि सुरु गर्छ, अर्थात् आवश्यकता परेकोलाई काम गर्छ। तर पनि समितिको मान्छे टुप्पो माथि खोलाको धारमा बस्नेदेखि लिएर तल फेदसम्मको मान्छेलाई समेटेर समिति बनाउँदाखेरि उच्च स्तर हुन्थ्यो कि सबैजनालाई समेटिन्थ्यो कि भन्ने मेरो कुरो हो। त्यस
भनेपछि 3-4 भागमा 3 भागलाई समेटेन, एक भागलाई समेट्यो।
3 भागमा एक भागलाई समेटेर काम समिति बनाएको छ। अनि अध्यक्ष चाहिँ अहिलेको हालमा बनेको चाहिँ टिका भट्टराई भन्ने कुरो भएको छ।
अध्यक्ष को हुनुहुन्थ्यो? होइन, यो पार्टीगत हिसाबले उसलाई समेटेन कि के हो?
होइन, अब त्यो पार्टीगत टिकाले भन्दा पनि उहाँहरूको एउटा हाइकमबाद जस्तो भनेको सुनेको थिएँ, यो त झोलङ्गे पुलदेखि उँधो भनेर भनेको छ।
होइन, सचिव को सदस्य हुनुहुन्थ्यो होला होइन। अब समेट्नु पर्ने त सबै 4 भागमा चारै भाग खोलाको धारको मान्छे सबैलाई समेट्नु पर्ने हो।
हजुर हजुर
अब एक भाग मात्रै समेट्यो तपाईँले भनिरहँदा अब यसमा चाहिँ कसरी उहाँहरू छुटमा परे, अथवा यसमा के एउटा चाहिँ बिचमा चाहिँ राजनीतिक चलखेल अथवा के भयो त?
हजुर, यसमा त यस्तो चाहिँ भएको छ, के छ भने सूचनाको हक जनतासँग वञ्चित भएको छ। यो वञ्चित गरिनु हुँदैन, यो शासकको जमाना होइन। सूचनाको हक अधिकार पाउने, जनताले पाउने अधिकार पाउनुपर्छ। यो जनतालाई लुकाइ लुकाइ र छुपाइ छुपाइ काम गर्नु हुँदैन भन्ने मेरो कुरो हो।
जस्तो कि अध्यक्षज्यू कुन पार्टीको हुनुहुन्थ्यो?
माओवादीको
माओवादीको हुनुहुन्थ्यो है। अब पार्टीगत हिसाबले पनि यसलाई होइन, यसलाई चाहिँ छुपाउनु हुँदैन भन्ने तपाईँहरूको।
हाम्रो कुरो यस्तो हो, पार्टी जुनसुकै ठाउँमा रहोस्, पार्टी म एउटा काङ्ग्रेसको मान्छे हो होइन, तर पार्टी आफ्नो ठाउँमा छ, अस्तित्व आफ्नो ठाउँमा छ, आस्था आफ्नो ठाउँमा छ। तर वास्तव कुरो सबैजनालाई पार्टी माओवादी, लिम्बुवान, खम्बुवान यो विभिन्न रहेको पार्टी क्षति छ, क्षति पर्नलाई सबै खोलामा धारमा परेको मान्छेलाई, पिरमार्का परेको मान्छेलाई समेटेर लानुपर्छ। यदि मैले अस्ति पनि भनेको छु, कहाँ दुख्छ घाउ भनेको त भन्ने मतलब के त भनेपछि खोलाको धारमा बसेको मान्छेलाई मात्रै खोलाले कति पिर गर्छ भन्ने कुरो त उनीहरूलाई मात्रै थाहा छ, कहाँ दुख्छ घाउ भनेकोलाई। खोलाकोदेखि लगेर बारीमा मेरो म पर बसेको मान्छेलाई खोलाको वास्तविक कुरो के थाहा, को दुःख कति।
अध्यक्षज्यूले अब ऊ म माओवादीको हो, ऊ एउटा काङ्ग्रेसको मान्छे भएर एउटा पार्टीगत हिसाबले मेरो विरुद्धमा बोल्यो भन्दैन?
हेत्तेरी, सत्य कुरो तितो हुन्छ होला, सत्य कुरो लिनु पर्यो। जनताको वास्तविक कुरो, जनताको हित र हकको लागि बुलन्द आवाज उठाउँदै गर्दाखेरि यो आज कुरो तितो हुन्छ भने हुन्छ, के हुन्छ र?
कसैको रोजीरोटी खाएको छैन, आफ्नो रोजीरोटी खाएर आएको छु। त्यो रोजीरोटी खाएको कुरोमा फाल्टो कुरो केही पनि हुनेवाला छैन, आकाश झर्नेवाला छैन, पृथ्वी पल्टाको पल्टा पल्टिनेवाला छैन, होइन? तर वास्तविक कुरो सत्य कुरो लिनुपर्छ, सत्य कुरो दिनुपर्छ। किन त उनीहरूलाई कि यो सूचनाको हक उनीहरूलाई यो माथिको सम्मको मान्छेलाई त किन वञ्चित गरियो त? किन राखिँदैन? वञ्चित गरेको किन होइन भने समितिमा पनि राख्दैन, सदस्यमा पनि राख्दैन।
हो, त्यही भएर मैले पनि म कुरा के राख्न चाहन्छु भने उहाँ नेपाली काङ्ग्रेसको वडा नम्बर 4 को सभापति हुनुहुन्छ।
ठिक छ दाइलाई।
म नेकपा एमालेको गाउँ कमिटीको उपाध्यक्ष पद चाहिँ त्यागेर पार्टी पिएमको हैसियतले मात्रै जनतालाई व्यथितिको विषयमा, विकृतिको विषयमा आवाज बुलन्द गर्छौँ भनेर हामी पार्टीको कार्यकर्ता हौँ, तर झोले होइन हो। के कसो त भने त झोले होइन, हामी हौँ, झोले होइन।
झोले होइन, झोले होइन, कार्यकर्ता हुनु तयार छौँ।
हाम्रो भन्नुको मतलब के हो भने यहाँदेखि 4 भागमा एक भाग मात्रै समेटेर समिति बनाएको छ। भोट माग्नु आउँदा चाहिँ म कम्युनिस्ट नेता हो, हजुर म काङ्ग्रेस नेता हो, म भनेर चाहिँ आउने। तपाईँहरूको एकै भागमा मात्रै भोट माग्नुहोस् न त, 3 भाग माथि नआउनुहोस् न त। म त नेकपा एमालेको पार्टी पिएम हो। खोलाको धारको नेकपा एमालेहरूले यहाँनिर चुलाचुली 4को गद्दार गरेको चाल पायो भने कालो मोसो मै मेरो नेतालाई दल्छु। यो मेरो प्रतिबद्धता हो। कानुन हातमा जिम्मा लिएको मैले, कानुन हातमा जिम्मा लिएपछि कानुन अनुसार म भागीदारी जेल जानुपर्ने कि नेल जानुपर्ने म सजाय छु। जनतालाई झुकाएर 4000 रुपियाँको ट्र्याक्टर 12,000 रुपियाँ लाएर चाहिँ खानु खोजेको नियत बस्छ भने किन देखियो भने पहिले डिजाइन बनाउने कोठामा अनि गाउँको सिधा सादालाई बोलाएर तल्लो गाउँको र माथिल्लो गाउँकोलाई भिडाउनु खोज्ने यो काम बन्द गर्नु होला कि। र सागर जबीको भाइलाई भन्दैछु, पटक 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 सूचनाको हक जनतालाई हुनुपर्छ है। अहिलेको समयमा तानाशाही हुनु हुँदैन, सेवा होइन, ताना जनताको त तपाईँहरू त सेवक हो, वास्तविक हो कि होइन भन्नु त।
हो,
अब मान्छेले हामीलाई के भन्छ भने हामी हो पार्टीको सदस्य हो, तर हामी झोले होइन, झोले होइन। हामीले कहिले पनि व्यतिथिको विषयमा, विकृतिको विषयमा नराम्रो मान्छेलाई कहिले साथ दिएको छ तपाईँहरू भन्नुहोस् त, भन्नुहोस् त। पटक पटक 2 वर्ष अगाडि यहाँनिर मैले भ्रष्टाचार छ है, यो बाटो बाटोमा 15 लाख खाएर पास गरेको छ भन्दाखेरि मान्छेले हाँसिदिन्थ्यो, कहाँ भन्थ्यो। आज प्रुफ भयो नि। आज हेर्नुहोस् त, यो पानी नचलेर अहिलेको नयाँ समितिले जुन जुझारुको साथमा काम गर्दैछ, उहाँहरूको टिमलाई विशेष विशेष धन्यवाद। र माथिको डी साहब र इन्जिनियर साहबले पनि खोलाको समिति माथि यहाँदेखि शिरदेखि पाउसम्म मिलाओस्, बजेट जहाँसुकै हालोस् मतलब भएन, तर सल्लाह त लिनुपर्छ नि दाजु, हो कि होइन त?
जस्तो कि अब तपाईँहरूले यो आवाज त उठाउनुभयो आफ्नो, तपाईँहरूले व्यथिति विभिन्न पार्टीगत हिसाबले होइन, आफ्नै पार्टीले पनि आफ्नै पार्टीको नेतालाई पनि छोड्दिन भन्नुभयो। अब यसको निकास चाहिँ तपाईँहरूले कसरी निकासमा चाहिँ पुर्याउनुहुन्छ?
होइन, कसरी त छोड्नु मात्रै भन्नु त, कसरी भन्नु त? काङ्ग्रेस एमाले भन्दा फरक र माओवादी अरूभन्दा फरक भन्ने, अनि खाने बेलामा चाहिँ एक भएपछि चाहिँ अनि मात्रै भन्नु त हामी झोले होइन, हामी झोले होइन। यदि नेकपा एमालेको नाम लाएर मेरो वडामा कसैले खानु खोज्छ भने त्यसलाई कालो मोसो दल्ने मेरो ग्यारेन्टी होस्।
ठिक छ। अब तपाईँ विपक्षीकै यो एउटा माओवादीको भन्नुभयो, उहाँ एउटा पार्टीगत हिसाबले हो कि भन्दा त्यो कुरा निस्क्यो नहुन सक्छ, तर तपाईँ एमालेको, उहाँ एउटा काङ्ग्रेसको, अब यसलाई तपाईँहरूले यो विषयको कुरा आवाज बोलिरहँदा अब यसलाई निकासमा चाहिँ कसरी लाने हो त?
किन होइन? यहाँ सुन्नुहोस्, माओवादीकोलाई पनि अहिले सुदान किराँतीले राम्रो काम गरेर चाहिँ हामी राम्रै भन्छौँ, होइन होइन राम्रो भन्छौँ। अहिलेको हालमा आएर नारायण काजी गृहमन्त्रीज्यूले पनि जुन काम गर्नु खोजेको थियो, तर त्यो अदालतको मात्रै भनौँ न, सबैभन्दा देशमा कहाँ भ्रष्टाचार हुन्छ अरे भन्दा कहाँ अरे दाजु अदालत कि कहाँ अरे भने जस्तै त्यस्तै भयो है, होइन त्यस्तै भयो।
अदालत अदालत
अब यो देश भनेको खोक्रो भइसकेको छ, खोक्रो भइसकेको छ। म त धेरै बोल्दा अब रिसायो भन्छ, अब मायाले बोलौँ प्रेमले बोलौँ भनौँ भने हेर्नुहोस् न, बिना सल्लाहले भन्नु त पहिले पनि यो समिति गठन गर्दा हामीले दुःख गरेर गरियो, शिरदेखि पाउसम्म मिलेर गर्नु, त्यसमा बुकाको पनि समिति राखेको छ, तर यो बजेट त 4को मात्रै भएर बुकाको नरहेको, तर विघटन गर्दा पनि भनेन, समिति गठन पनि गर्दा भनेन। समिति गठन गर्दा गर्दाखेरि यो आपत्ति चाहिँ मैले भनेको त एक भाग मात्रै समेटेर हुँदैन, 3 भाग माथि छ मैले भनेको थिएँ। त्यसै कारणले चुलाचुलीको बौला जस्तो प्रेम तामाङ दाइ र कुमार राई कति बौला जस्तो गराउनु, हजुरहरूले सत्यकै छ भने साथ दिनु होला, असत्य छ भने कालो मोसो हामीलाई पनि दल दिनु होला भनेर भन्न चाहन्छु।
अब के गर्नु छ त? अब यो खोलाको धारको मान्छेलाई चाहिँ समेटेन होइन, अब के फेरि समेट्ला अथवा यसको निकास के होला?
होइन, हाम्रो भनाइ यो हो, काम कसरी गर्छ, नाफा खान्छ, कमिसन खान्छ, कमिसन खान्छ उसको ठाउँमा छ। तर हाम्रो कुरो के हो भनेदेखिलाई यो खोलाका धारको मान्छेलाई समेटेर समिति बनाउनुपर्छ, काम सम्पन्न गराउनुपर्छ र कहाँ कहाँ आवश्यक छ त्यो आवश्यक पुरा गर्नुपर्छ।
अब फेरि दुईटा समिति होला त, फेरि दुईचोटि।
दुईटा समिति हुँदैन, त्यो समितिले यहाँ माथिल्लो गाउँकोलाई एक ठाउँकोलाई नसमेटेपछि कुचुक्कै डोकोलाई छोपेको कुखुरा जस्तो छोपेर समिति बनाउनु पाइन्छ त? तल्लो छेउदेखि माथिल्लो छेउको समिति बनाएर अनि क्षेत्र फल विविध कुरोलाई मिलाएर चाहिँ समिति बनाओस् न त। त्यसको के अरे जस्तै क्षेत्रफल मिलाएपछि चाहिँ के भन्नु चाहन्छु भनेदेखिलाई जस्तै कोष अध्यक्ष, सचिव, सहसचिव, अध्यक्ष क्षेत्रफललाई मिलाएर राखोस् न। अनि क्षेत्रफललाई मिलाएर राखेपछि यहाँका मान्छेले कहाँ कहाँ लगाउनु पर्ने हो र कहाँ कहाँ के के गर्नुपर्ने भन्ने कुरो त यहाँको निर्णय उहाँहरूको सल्लाह गरेर टुप्पोदेखि लाउनुपर्छ भने टुप्पोदेखि लाउनुपर्छ भने टुप्पोदेखि लाओस्, फेददेखि लाउँछ भने फेददेखि लाओस्, 20देखि लाउँछ भने 20देखि लाओस्। हाम्रो भनाइ के हो भने यहाँका मान्छेले चाल पाएको छैन, हामीलाई यो थाहा छैन भन्दाखेरि किन अन्धकार बनाउँछ, सूचनाको हक किन वञ्चित गर्छ भन्ने कुरो हो। अब रहेको कुरो म के भन्छु भने यो के अरे सिँचाइको कुरोमै म जोड्न जान्छु। यो खानेपानीको के अरे यो सिँचाइको हाकिम डीलाई म के भन्नु जान्छु भने तपाईँहरूले यो काम माथि यो सिँचाइ विभागबाट चेक गर्नु आउनु होला। यो एउटा टिनको पाप्रालाई यहाँनिर चाहिँ के अरे बाँधेर यो पानी सम्पन्न हुँदै वाला छैन, यसको दीर्घकाल हुनु पर्यो। यो 2 दिन नाटक खेलेको होइन, नाटक खेलेको मात्रै 2 दिन हुन्छ। यो फुटबल खेलाएकोमा पैसा सहयोग गरेको होइन, फुटबल खेलाएको सहयोग गरेकोमा मात्रै 2 दिन त्यो यता माइकिङबाट फल्नाले यति सहयोग गरेको छ, कराउँछ कराउँछ, तर लास्टमा 2 दिन खेलकुद सकेपछि त्यो काम सकिन्छ।
यो सुरुको बजेट कतिको लगानी निकासमा चाहिँ यो समापन भएको थियो, यो सकिएको थियो यो निर्माण?
महामार छ। यो चाहिँ मैले सुनेको यो कति करोडको, यो कति यो मात्र कति होइन, यो मात्रै कति करोडको भनेको थियो?
19 करोडको जम्मा। यो हजुर के खै अब कति करोडको जम्मा चाहिँ बजेट 19 करोड।
जम्मा 19 करोडको मुष्टभित्रबाटमा उनीहरूको त्यो एक दिन मलाई बिचमा थाहा छैन, त्यो पनि बिचमा सेकेन्ड रुलमा
यही पाइप लाउँदाखेरि होइन त 4000 रुपियाँ ढुङ्गाको 12,000 लिएको भन्ने कुरा।
त्यसलाई छानबिन समिति भएको थियो, त्यो पनि
उहाँ छानबिन समितिमा हुनुहुन्थ्यो। पहिलेको समितिले हामी कमी कमजोरी गऱ्यौँ, इन्जिनियरलाई पैसा खुवाएको भनेर कमी कमजोरी गरेको भनेर स्वीकारिसकेको छ। हामीसँग भिडियो पनि छ नि होइन त।
अब त्यतिखेर 19 करोडको बजेटको यो निर्माण हुँदै गर्दा त तपाईँको अनुगमन आएन भने अब यो साधन अहिले टिनले टालेको भन्दै हुनुहुन्छ, अब आउला?
यो त उहाँहरूले यहाँले काम
अब
एकछिन, यदि इलामदेखि डी साहबले इन्जिनियर पठाएन भने, इन्जिनियर पठाएन रहेछ भने र प्राविधिक टोलीहरू पठाएन रहेछ भने भोलि पानी चुहियो भने त्यसको जिम्मेवार माथिको हुनुहुन्छ। र गाउँपालिका हाम्रो केरुङ दाईलाई पनि मैले भनेको छु, मेयर दाईलाई पनि भनेको छु, गाउँपालिका अध्यक्ष दाईलाई पनि, दाई तपाईँको विभाग पर्दैन होला, पाटो पर्दैन होला, तर हामीभन्दा विज्ञहरू त पक्कै पनि गाउँपालिकामा छ, एकचोटि हेर्नु न भनेर तपाईँले भनेर मैले उहाँहरूलाई पनि जानकारी गराएको छु, होइन, जानकारी गराएको छु। त्यसै कारणले हामी के भन्न चाहन्छौँ भने हामी त भुइँ मान्छे हो, हामी त छापे हो, तर विज्ञ टोली आएर चाहिँ यहाँनिर भएन रहेछ भने पहिलेको को कोले खाएको छ त्यो पैसा कालो मोसो दलेर हामी को कोले लगाएको छ हामी निकाल्छौँ, हामी भूतको आँखा दिए पनि त्यो पैसा निकाल्छौँ। ल गल्ती कमी कमजोरी भयो बाबुङ्गी गरेपछि त आदङ्गे गरेपछि त हामीले एकचोटि होइन मर्दा पनि मलाई पनि साह्रै भनेर लय भनेर चाहिँ कमी कमजोरी स्वीकारेपछि हामी छोडेको छौँ। यदि माथिदेखि हेलचक्रा गऱ्यो भने त्यसको जिम्मेवार पानी चुहियो भने माथि नै हुनेछ भन्ने म भन्न चाहन्छु।
भनेपछि त्यो अस्ति ओहो धन्यवाद, यो यस्तो छ अवस्था।
होइन ठिक छ। मैले भन्नु खोजेको कुरो के छ भने हिजोको विगतको कुरोमा जे भएको छ गलत भयो होला होइन, स्वीकार्यौँ हामीले, तर अहिलेको हालमा फेरि
स्वीकार्नु नि त त्यो त होइन, हामीले होइन दाइ हामीले गल्ती गरेर हामीले स्वीकार्ने, उनीहरूले गल्ती गरेको उनीहरूले स्वीकार्नु नि त है।
स्वीकारेको र पनि मेरो कुरो चाहिँ के छ भने अहिले रिपार खर्च र गर्नुपर्छ भनिसकेपछि चाहिँ यसलाई निरन्तर यसलाई भविष्यकालसम्म चल्ने वातावरण बनाउनु पर्यो भन्ने कुरो हाम्रो यो सिँचाइ विभागसँग हाम्रो एकदमै अनुरोध पनि हो। यो गर्नुपर्छ उहाँहरूले। यदि उहाँहरूले गरेन भने हामी के कहाँदेखि कहाँसम्म जानुपर्छ? यो भुइँ मान्छे भन्दाखेरि उहाँहरूले भुइँ मान्छे मात्रै सोचेको होला, यो वन मान्छे पनि हुनुहुन्छ, माथि उच्च मान्छे पनि हुनसक्छ भोलि। यसको खबरदारी अहिलेसम्म हामीले गरेका छौँ। यसलाई कसरी नियन्त्रण गर्नुपर्छ? यो 1 इन्ची वरपर भएको छ, यो 1 इन्ची जोडाइमा अहिले छुटेर आएको छ। यो 1 इन्ची जोडाइले तपाईँहरूले पनि त्यो खिचेर लैजानु होला। त्यो पर जोडाइमा त्यो 1 इन्ची जोडाइ कसरी यो काम्रो बाँधेर बन्द गर्दाखेरि पानी रोकेर चल्नेवाला छैन। यसको निरन्तर के अरे भविष्यकाल छैन, यसको भविष्यकाल बढाउनुपर्छ। यो भविष्यकाल हुँदैन भने यो नाटक, मैले अघि नै भने नाटक खेलेको होइन यो, किनभने जनताको माथि खेलबाड गर्नु हुँदैन। यहाँ लिएको छौँ गरेको छौँ भनेर यहाँनिर मान्छेले माथि खेलबाडको वातावरण बनाउनु हुँदैन भन्ने कुरो हो मेरो कुरो। यहाँ राम्रो हुनुपर्छ, राम्रो गर्नुपर्छ, राम्रो जोडाइ हुनुपर्छ। यो पाइपमा अस्ति मैले भनेको छु, यहाँ बकाइदासँगले अब 2 वर्ष पछाडि,
अब यहाँनिर ढलाइ नगरी कसरी थाम्छ यो भन्नु त? यहाँनिर ढलाइ गर्नु, त्यहाँ पनि ढलाइ गर्नुपर्छ भनेको।
2 वर्ष पछाडि, 2 वर्ष अगाडि यो तपाईँको 8 फुट 7 फुट मुनि थियो, अहिले 2 फुट 2.5 फुट मुनि मात्रै भएको छ बल्ल घटेर।
यहाँ ढलाइ गरेर
भनेपछि हाम्रो भनाइ के हो भने यो बल्ल सबै लाँदाखेरि पनि हाम्रो पाइप निक्लिँदाखेरि पनि पाइप बाङ्गिनु पनि भएन, भत्किनु पनि भएन। त्यस्तो तला उसलाई मजबुत सपोर्ट गर्नु पर्यो काङ्क्रिट लगाएर, त्यसरी मात्रै यो दर्बिलो हुन्छ र दीर्घकाल हुन्छ भन्ने कुरो हाम्रो खोलामा। यो चाहिँ किनभनेदेखिलाई यो नाटक खेलेको जस्तो मान्छेलाई आँखामा छारो हालेर हामीले पाइपिङ गरेको छौँ, काहीँ नभएको हाँडी गाउँको जात्रा भने जस्तो यो काहीँ नभएको हाँडी गाउँको जात्रा गरेको छ, यो काहीँ गाउँको हाँडी गाउँको जात्रा गर्नु हुँदैन भन्ने कुरो हो।
र एकछिन, र अर्को कुरा हामीले के आग्रह गर्छौँ भने यो आउने यो पानीकोमा अहिलेको जुझारु रूपले समितिले काम गरिरहेछ।
हस्, धन्यवाद।
पानी यहाँ खाइ नखाइ उहाँहरू घरको काम नभने गरिरहेछ, दुनियाँसँग बाजेर लगाइरहेछ। भरिसके अर्काको होइन, भरिसके अर्काले खटेर चाहिँ आफ्नो बारीमा पानी लगाइदियोस् भन्ने खालको समाज छ कि छैन भन्नु त?
छ त्यो त छ।
यो समाज चुलाचुलीमा परिवर्तन गर्नुपर्छ। अहिले आउनुहोस् विज्ञ लगभग यो पानी त 4000 जनाले युज गर्छ, हामी 4000 जनाले समग्रमा 4000 जनाको सबैमा कसै कसैको त आउट नलेज त होला नि त, के के हो त मात्रै भन्नु त। अनि पछि ए खबरदारी त्यस्तो भयो त्यस्तो भयो भन्ने होइन, हामी जस्तो पहिल्यैदेखि नै बिल पास गर्नुभन्दा अगाडि यस्तो छ है भनेर खबरदारी गर्नुपर्छ पहिलेदेखि नै।
अहिलेको समितिले पनि म के भन्न चाहन्छु भने भाइ, हाम्रै गाउँहरूको भाइ बहिनीहरू समितिमा बस्नुभएको छ, हाम्रो तपाईँहरूलाई आत्मैदेखि सहयोग गर्छौँ भनेकै छौँ, हिजोदेखि सहयोग सपोर्ट पनि गर्छौँ। तर यस्तै अवस्था र यस्तै रूपमा यो समितिले पनि पास गर्ने काम गरौँ भने त्यो समिति हाम्रो भाइ बहिनी कोही पनि हामी भन्नेवाला छैन र भोलि आलोचना आउला। योलाई के गर्दाखेरि यो गाउँको समाज, गाउँको सरकार, गाउँको मान्छे, यहाँ बुद्धिजीवी सरकारको मान्छे, यो पाइपमा विज्ञ भएको मान्छे, माथि इलामको यो सिँचाइको डीलाई डाकेर, इन्जिनियरलाई डाकेर कसो गर्दा हुन्छ भनेर सोधशोधन गरेर यहाँको चेक गराएर काम गराउनु पर्छ भन्ने कुरो हाम्रो कुरो हो। यहाँको समितिलाई पनि यो हाम्रो यहाँ मैले यो मिडिया मार्फत मैले दर्शाएको छु, यो काम पुरा हुनुपर्छ। उहाँहरूले यहाँ एउटा यहाँ हामी साधारण किसान मान्छेलाई एउटा यो टिनको पाता लाउँदाखेरि बन्द हुन्छ, यहाँनिर चाहिँ माटोको डल्लो लगाउँदाखेरि बन्द हुन्छ। यस्ता कुरो घाममा सुकाइदिनु होला।
हस् हस्, समय दिनुभयो, धन्यवाद है।
यो पानीको फौसले यसले के के गर्छ। हस् त, धन्यवाद।